हेलो गाइस, गुड मर्निङ, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दछु है। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छ। अनि आज चाहिँ हामी सन्डे परेकोले गर्दा चाहिँ हामी के के काम गर्दैछौँ है। आज हामी घरमा सबै परिवारै हुन्छ नि त है, त्यसै कारणले गर्दा चाहिँ हामी के के कामहरू गर्नेछौँ है, त्यो चाहिँ म तपाईहरुलाई देखाइदिन्छु। तपाईहरुले दिनभरिको भ्लग स्किप नगरी हेर्नुहोला। अनि अहिले घरि चाहिँ हामी के गर्दैछ भन्दा चाहिँ है, यहाँनिर म चाहिँ भर्खर चारो पकाइसकेर आएको है। अनि यहाँ चाहिँ आमा हुनुहुन्छ। गुड मर्निङ आमा। आमा चाहिँ यहाँ एकदमै बिहानदेखिकै फुलमा चाहिँ आमा चाहिँ झरिहाल्नुहुन्छ हटहाउसमा है काम गर्नुलाई। अनि तपाईँहरूले यहाँ देखिसक्नु भएको छ आमाले के गर्नुहुँदैछ है। अनि यहाँनिर आमाले चाहिँ अब के भन्छ यो सबै बिरुवाहरूको लागि है, स्याप्लिङहरूको लागि यहाँ पट भर्दैछ। अनि यहाँनिर चाहिँ यहाँनिर के भन्छ माथिबाट यहाँनिर ए दिदी बहिनीहरूले यो माथिबाट टेरेसबाट बिउ तपाईँले अस्ति देखिराख्नु भएको थियो, यो चाहिँ स्टकको बिउ हो गाइज। यहाँ हेर्नुहोस् न, स्टकको बिउ यति दामी हुर्किरहेको छ मजाले हो, बढिरहेको छ। अनि त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ आज सबै सन्डे चाहिँ सबै कोही कहीँ जाँदैन, त्यसै कारण हामी चाहिँ सबै परिवारै भएर चाहिँ अब योहरू सबै हामीहरू रिपोर्ट भर्नेछ हो। अनि यहाँनिर चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, अलरेडी देखिसकेको छ यहाँनिर प्लान्टदेखिको लिएर जेरेनियमहरू हो। अनि यो सिडिङमा जति पनि छ पिटुनियाको, स्टकको, पेन्जी जुन जुन रेडी हुँदैछ। सन्डे चाहिँ हामी घर परिवार सबै भएकोले गर्दाखेरि हामी आज चाहिँ सबै रिपोर्ट गर्दैछ। यहाँ जेरेनियमहरू पनि लगाउँदैछ हो। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ नि गाइस, हामीले अस्ति नै पर जङ्गलमा त्यो जुन पत्ताहरू हामीले थुपारेको थियो नि, त्यो पत्ताहरू चाहिँ यहाँ हेर्नुहोस् न, बर्खाको पानीले मजाले के भन्छ मल त्यो कुहेर मलहरू भएको चाहिँ तपाईँहरूलाई म अलिकति अघि टिपेर ल्याएको त बोकेर ल्याएको त देखाउनु पाइनँ कि। अनि यहाँनिर चाहिँ अहिले चाहिँ हेर्नुहोस् न, ए देख्नुभयो, ए यस्तो दामी हुन्छ यहाँ हेर्नुहोस् न, देख्नुभयो। ए यो चाहिँ अब गाईको मल अनि माटोसँग मिसाउँदाखेरि चाहिँ कति दामी हुन्छ यहाँ हेर्नुहोस् न। जुन हामीले पर जङ्गलमा अस्ति नै हामीले यो मलहरू पत्करहरू थुपार्दै थियो नि हौ, त्योहरू चाहिँ थुपारेर राखेको चाहिँ बर्खामा पानीले चुटेर चुटेर यस्तो के भन्छ यस्तो मस मस बनाइदिन्छ। हेर्नुहोस् न, लिफ मल देख्नुभयो, कटुसको मलहरू। अनि यो चाहिँ अहिले बिहान हामीहरू चारोमा जाँदाखेरि लिएर आएर अब यहाँनिर यो पटिङहरू गर्न आँटेको छ हो। अनि तपाईँहरूलाई दिनभरिको भिडियो देखाइदिनेछु, तपाईँले हेरिदिनु होला। यहाँनिर आमाले स्टार्ट पनि गरिसक्यो, यहाँ हेर्नुहोस् है, देख्नुभयो स्टक है आमा, यो स्टकको ए हो। अब स्टक अरू दिन दोकानहरू गएको हुन्छ नि त है, त्यसै कारणले गर्दा सन्डे चाहिँ अब हामी सबै परिवारै बसेर देख्नुभयो यहाँनिर अब हामी भर्नेछु, म पनि भर्नेछु। त्यसै कारणले गर्दा अब भिडियो चाहिँ तपाईँहरूले हेरिदिनुहोस् होला। ल गाइस, हामी चाहिँ यहाँनिर यी सबैजना हो, यहाँ कतिजना माथि घरमै नै खाना पकाउँदैछ, कति घर सफा गर्दैछ हो। हामी चाहिँ यहाँनिर फुलपट गर्दैछु, पटन गर्दैछु। तपाईँहरूले कस्तो महँगो बेच्छ यो बहिनीले भन्नुहुन्छ नि, यसरी दुःख गर्नुपर्छ हो। जङ्गलबाट मल ल्याउनु पर्यो, माटो ल्याउनु पर्यो हो। अनि सानोदेखिको हुर्काएर चाहिँ अब मजाले स्याहारेर झमझम फुलाउनु पर्छ हो। अनि तपाईँले चाहिँ महँगो भन्नुहुन्छ हो।
सारनाथ हौ।
ए यसरी सबैजना देख्यो फ्यामिली ऊ तलबाट उखाल्दैछ हो।
बुद्ध भगवानको पाँचजना चेला चाहिँ सारनाथमा बसेको।
ए देख्नुभयो, अहिले घडी चाहिँ हामीले घाम बेसी आयो, ए यति चाहिँ हामीले लगाइसक्यौँ हो। अन्तखेरि यहाँनिर पनि यति चाहिँ हामीले गाड्यो हो। अन्त हामीले कहाँनिर राखेको छ भन्दा चाहिँ नि यहाँ अझै यो पिटोनियाहरू पनि छ, देख्नुभयो। अन्त यो चाहिँ यहाँनिर राखेको छ हामीले यसरी, देख्नुभयो, यसरी राखेको छौँ हो। अब यसलाई चाहिँ पानीहरू दिनु पर्यो। ए देख्यो, अहिले बिहान यति चाहिँ हामीले लगायो रिपोर्टिङ। त्यसै कारणले गर्दा अब चाहिँ हामी खाना खान जाँदैछौँ। आज दिनभरिको भिडियो तपाईँहरू माझमा ल्याएको छु हो, तपाईँले हेरिदिनु होला हस्। अनि तपाईँहरूले स्टकको बिरुवा, पिटुनिया सिङ्गल डबल को बिरुवा अनि स्ट्याटिकको पनि हुँदैछ हो। अन्त पेन्जीको छ। यति चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है। 10 रुपियाँ गोटा गरेर दिँदैछु। डबली चाहिँ 20 रुपियाँ हो। तपाईँहरूले चाहिएको छ भनेदेखि चाहिँ छिटो छिटो कमेन्ट गरिदिनु होला। ल है गाइस, अहिले घडी चाहिँ हामी खाना खाइसक्यो हो। खाना खाँदा नखाँदा चाहिँ मेरो फेरि फुलको अर्डर आएर चाहिँ यहाँनिर चाहिँ फुल एकदमै अब पठाउनु हुँदैछु हो। हेर्नुहोस् है, देखाइदिन्छु ल। मेरो फुलको अलिकति उयो आएर चाहिँ यो कलरहरू पठाइदिनु भनेर चाहिँ हो। यसरी गाडीमा हालेर पठाइदिँदैछु विथ ग्ल्याक्सोनिया हो। ग्ल्याक्सोनिया र यो भनेको थियो, अनि ग्ल्याक्सोनिया पनि कलर मिलाएर पठाइदिएँ। यहाँनिर पनि यो कलर छ, हेर्नुहोस् ल। ल है, ग्रान्डिफ्लोरा तपाईँहरूलाई पनि चाहिएको छ भनेदेखि चाहिँ तपाईँहरूले भन्नु सक्नुहुन्छ है। मल्टिफ्लोरा र ग्रान्डिफ्लोराको अर्डर आएर चाहिँ तुरन्तै यहाँनिर म फुल प्याकिङ गरेर चाहिँ गाडीमा हालिदिएको छु। अब उनीहरूले पुऱ्याइन्छ हो। अन्त हेर्दै गर्नु होला भिडियो। अब फेरि हामीहरू फुलै बिरुवै रोप्नु छ हो। आज चाहिँ बसेर बिरुवाहरू रोप्ने भन्दैछ, अनि भिडियो हेर्दै गर्नु होला। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यसरी माटो भर्दैछ सबैजना हो। अन्त उनी एकजना पनि आउँदैछ माटो भर्नलाई। पछाडि पिटुनियाको बिउ हुँदैछ अहिले चाहिँ, पिटुनियाको बिरुवा गाड्दैछ, स्टक पनि गाड्दैछ हो, कोही भित्र मिलाउँदैछ। आज चाहिँ हाम्रो दिनभरिको काम चाहिँ यही नै भयो। हामीहरू आज सबैजना घर बसेको थियो र है, सबैजना माटो भर्ने अनि यो बिरुवाहरू सारिरहेको छ। आमाका थाप त यसो हाम्रो चाहिँ यस्तो सानो सानो सिसामा लगाउँदैछ यत्रो साइजको बिरुवाको चाहिँ कि। यस प्रकारले चाहिँ गाईको मल, माटो हो, अन्त चाहिँ यो पत्करको मल, यो जङ्गलको मल, यो चाहिँ दामी भएर चाहिँ अब यतिखेर बिरुवाहरू दामी हुन्छ नि त हो। त्यसै कारणले गर्दा चाहिँ यो मिसाएर चाहिँ हामी रोप्दैछौँ। गाइस तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँनिर सिङ्गल पिटुनिया रोप्दैछ हो। यसरी सानो सानोहरू पनि रोप्नुपर्छ हो। देख्यो, मल माटो लिपमल मिसाएर यसरी कपमा हालेर एकचोटि पानी सट्टै भिजाएर चाहिँ अन्त मजाले रोप्नु सजिलो पर्छ हो। सिङ्गल पिटुनिया तपाईँहरूलाई पनि चाहिएको छ भनेदेखि मेरो त्यहाँनिर डिस्क्रिप्सनमा म नम्बर छोड्नेछु है, दिनेछु, तपाईँले त्यहाँबाट मलाई वाट्सएप या कल गर्नु सक्नुहुन्छ। सिङ्गल पिटुनिया स्टक चाहिँ अब अहिले रेडी हुँदैछ। यसरी गर्नुपर्छ, कम्ती टाइम लाग्दैन रोप्नु हो। देख्नुभयो, यस्तो रोप्नुहोस्। हेर्नुहोस् न, सानो सानोहरू पनि मजा हातैमा आउँदैन कति त कि, अब रोप्नु त पर्छ। यो पिटुनियाको बिरुवा रोप्ने तरिका तपाईँलाई जनाइदिएको। अनि यहाँभित्रको पनि देखाइदिन्छु ल। मेरो हट हाउसको यहाँ अहिले हामीले गर्दै गरेकोहरू चाहिँ देख्नुभयो। यिनीहरू चाहिँ सबै के हो, यो पिटुनिया हो, सिङ्गल पिटुनिया हो अहिले रोपेको हो। अनि यहाँनिर चाहिँ स्टक छ है। अहिले घाममा लातलुत्त भइरहेको छैन, तर अब भोलि बिहान चाहिँ फ्रेस भइरहेको हुन्छ बेलुका। देख्नुभयो स्टक यसरी रोप्नुपर्छ। फेरि ठुलो भयो भनेदेखि रोप्नु अलिकति उ हुन्छ, लामो भएपछि हुर्केपछि हो। अन्त अहिलेको चाहिँ मेरो हट हाउसमा चाहिँ अलिक देखाइदिन्छु है, यस प्रकारले छ। ग्ल्याक्सोनियाहरू हो। अनि यहाँनिर जेरेनियमहरू पनि अब चाहिँ पानी पनि कम्ती कम्ती हुँदैछ कि, त्यस कारणले यो समय चाहिँ अब मजाले फुल्छ। सबै मदर बोर्डहरू सेमी मदरहरू जम्मैमा फुल लाग्छ। देख्नुभयो, यस प्रकारले छ। अब त्यो रोपिसकेर फेरि यतामा पानी लगाउनुपर्छ, सबै सुक्खा भइरहेको छ हो। दिउँसो चाहिँ पानी तातेकोले गर्दा हामी दिउँसो चाहिँ हाल्दैन नि त पानी, बेलुका कि नभए बिहानै हाल्छ हो। अनि देख्नुभयो सफाहरू गर्दै अब चाहिँ पानी हाल्नु छ। यहाँनिर पनि रोपेको पिटुनिया हो, देख्नुभयो। हेर्नुहोस् न क्या दामी फुलेछ यो मिडियम अर्किड। गाइस यस्तै छ आज घर बसेको बेलामा हो। हामीहरू थुप्रो बिरुवाहरू छ नि त रोप्नु रेडी हुँदैछ सार्नुको लागि हो, बढ्दैछ। त्यसै कारण हामीले चाहिँ आज चाहिँ सबै बसेको बेलामा चाहिँ बिरुवाहरू सारेको। अनि तपाईँहरूलाई पनि चाहिएको छ भनेदेखि चाहिँ भोलि त मेरो माथि डेभिड ग्यास लाइनमा पनि, कञ्चन लाइनमा पनि म दोकान खोल्छु है। तपाईँहरूले त्यहाँबाट पनि आएर लिनु सक्नुहुन्छ है। अनि यो थर्सडे चाहिँ भएछ भने म हाट जाँदिनँ है, कारण त्यो दिन के परेको छ भने चाहिँ दसैँले गर्दाखेरि माथि नै खुल्ला हुन्छ दोकान। तपाईँहरू त्यहाँबाट थर्सडे हाटमा थर्सडेको दिन पनि तपाईँहरू त्यही माथि दोकानबाटै लानु सक्नुहुन्छ ल। अब भोलिदेखि गएको त कन्टिन्यू हो, स्याटरडेसम्म नै खुल्ला हुन्छ दोकान। अनि तपाईँहरूले के के अर्डर गर्नुभयो भनेदेखि हामी गाडीमा पनि हालेर पठाइदिन्छौँ। ल गाइस, सो मेरो आजको छोटो भिडियो है तपाईँहरू माझमा राखेको छु। के कस्तो भयो तपाईँले मन पऱ्यो भनेदेखि लाइक कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। अनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, कल पनि गर्नु सक्नुहुन्छ है। भन्दै मेरो यो सानो भिडियोलाई तपाईँको सामु ल्याएको छु, हेरिदिनु होला। Thank you, bye bye.